दर्शकबिन नमस्कार, गोर्खा लाइभको यो विशेष अर्को भिडियोमा स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ। हामीले विराटनगरको उखुबारीमा एक युवतीको मृत अवस्थामा भेटिएको एउटा भिडियो फुटेज योभन्दा अगाडि नै तयार पारिसकेका छौँ र उक्त घटनालाई हेर्ने हो भने लगभग निर्मला पन्तको घटनाको चाहिँ त्यसले झझल्को दिने गर्दछ र उक्त घटनाको बृहत रूपमा प्रहरीले अनुसन्धान गर्ने क्रममा चाहिँ उक्त घटनाको अनुसन्धानको क्रममा एक युवकलाई चाहिँ पक्राउ गरिएको छ र उक्त पक्राउ पर्ने युवक त्यही युवतीको बोयफ्रेन्ड रहेको चाहिँ प्रहरीले को अनुसन्धानले चाहिँ देखाएको छ। उक्त घटना कसरी घट्यो भन्ने विषयमा कुरा बुझ्दै जाँदा निकै रोचक खालको विषयवस्तु छ। फोन स्विच अफ गरेको घटनाले उक्त युवक फोन स्विच अफ गरिसकेपछि उक्त युवक आफ्नै प्रेमिकालाई खोज्दै जान्छन् र खोज्दै जाँदा उक्त युवती आफ्नो घरबाट निस्किसकेको हुन्छ र जब मलङ्गवा 12 विराटनगरमा उक्त युवतीलाई ती व्यक्तिले भेट्छन् अनि मोटरसाइकलमा हालेर उखुबारीपट्टि लान्छन् र उखुबारीमा लगिसकेपछि कुराकानीको सिलसिलामा फोन स्विच अफ गरेको विषयमा विवाद बढ्दै जाँदा चाहिँ उक्त युवकले आफ्नै प्रेमिका, जो चाहिँ दुई बच्चाकी आमा पनि थिइन् र उनीलाई चाहिँ उक्त विवाद बढ्दै गएपछि त्यो घटना घटेको भनेर प्रहरीले चाहिँ भनिएको छ। त्यस घटनामा फागुन 21 गतेदेखि सम्झना खत्री परिवार हराइरहेकोमा 3 दिनपछि उखुबारीमा 24 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा प्रहरीले भेटिएको थियो। सम्झना खत्री परिवारको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले सप्तरी कृष्ण श्रवण गाउँपालिका 3 मट्टीगढाका 25 वर्षीय सुरेन्द्र प्रसाद शाहलाई पक्राउ गरेको हो। उनी बुढीगङ्गा गाउँपालिका 3 को पोठियामा डेरा गरी बस्दथे। उखुबारीमा घाँटी काटिएको र सलले बेरिएको अवस्थामा शव फेला परेको थियो। उनी सुनसरी दुहबी नगरपालिका 6 काली मन्दिर चोकी हुन्। श्रीमानले उनको शव पहिचान गरेपछि घटना अनुसन्धानमा प्रहरी जुटेको थियो। स्थानीय क्वालिटी नुडल्स फ्याक्ट्रीमा स्टोर इन्चार्जका रूपमा कार्यरत शाह र सम्झना खत्री परिवारबीच 3 वर्ष यता प्रेम सम्बन्ध रहेको खुलेको छ भनेर प्रहरीले भनेको छ र शाह र सम्झना बीच 3 वर्ष यता प्रेम सम्बन्ध रहेको र विवादका क्रममा आवेशमा हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले बताएको छ। सोही सम्बन्ध र सम्पर्कका आधारमा प्रहरीले शाहलाई शनिबार पक्राउ गरेको छ। 3 वर्षअघि सोही फ्याक्ट्रीमा काम गर्दा ताका दुवै निकट भएका थिए। परियारले भने काम छोडिसकेको अहिलेको अनुसन्धानले देखाएको छ। मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीका अनुसार 21 गते परियार बिहान 10 बजेदेखि सम्पर्कमा नआएपछि शाह उनको खोजीमा हिँडेका थिए। उक्त युवकले खोज्ने क्रममा 12 बजे परियारलाई भेट्नका लागि शाह दुहबी स्थित घरमा नै पुगेको जनाएको छ भने घरमा कोही नभेटेपछि शाहले छिमेकीलाई सोधीखोजी पनि गरेको देखिन्छ। परियार 10 बजे नै बिहान निस्किएको थाहा पाएपछि उनी फ्याक्ट्रीमा गएर आफ्नो काम पनि गरेर निस्केको देखिन्छ र अपराह्न 4 बजे आफ्नी प्रेमिकालाई खोज्न उनी फेरि हिँडेको देखिन्छ। त्यही क्रममा शाहले परियारलाई बाँसबारी चोक अगाडि उखुबारीमा भेट्छन्। परियारलाई आफ्नो मोटरसाइकलमा चढाएर बाँसबारी चोकबाट पश्चिम नगरको बाटो हुँदै दक्षिणतर्फ विराटनगर महानगरपालिका वडा नम्बर 12 मलङ्गुवा रिङ रोड छेउमा लगेको अनुसन्धानले खुलाएको छ।
गफगाफ गर्ने क्रममा दुईजनाबीच वादविवाद तथा झगडा भएको खुलेको छ। किन आफ्नो फोन नउठाएको भन्दै केरकार गर्दा झगडा हुँदा शाहले आवेशमा हत्या गरिएको प्रहरीले जनाएको छ। आवेगमा शाहले परियारकै सल घाँटीमा बेरेर तान्दै उखुबारीमा पुर्याएर धारिलो बाँसलाई हतियारको रूपमा प्रयोग गरी घाँटी रेटेर हत्या गरिएको अनुसन्धानबाट पत्ता लागेको छ। प्रहरीले शाहलाई कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालेको छ। बारम्बार फोन गर्दा सम्पर्क नभएको र मोबाइल नै अफ भएको विषयमा अत्यधिक चासो राख्दा परिवारले कुनै जवाफ नदिएपछि हत्या गरेको शाहले बयानमा भनेका छन्। सम्झना खत्री परियार दुई बच्चाकी आमा थिइन् भने उक्त घटनाको बारेमा उनका श्रीमानले पनि केही कुराहरू हामीलाई बताएको छ।
यही के भन्छ यो तेली भाइ छ नि, यो के भन्छ सुरेन्द्र शाह, त्यसलाई अनि चाहिँ त्यसले योभन्दा 15 दिन अगाडि त्यसले चाहिँ मेसेज पठाएको रहेछ, लभ you भनेर पठाएको रहेछ। त्यतिखेर अनि सम्झनाको अनि चाहिँ मोबाइल चाहिँ के भन्छ लडेर फुटेको रहेछ। फुटेको रहेपछि त्यो मोबाइल चाहिँ घरमै छोडिदिएको रहेछ। मेरै मोबाइल छोरीसँग कुरा उरा गर्छ भने छोडिदिएको रहेछ। पठाएपछि म भात खाने बेलामा लभ you मैले भने यो अनि कसको नम्बर हो भनेर मैले परिवारलाई सोधेँ हो। त परिवारले भन्नुहुन्छ म चिन्दिनँ यो नम्बर, तपाईँको सिम हो, तपाईँलाई पनि थाहा होला। मैले पनि यताबाट अनि चाहिँ मेसेजमै फोहोर गाली गरेर लेखेर पठाइदिएँ। पठाइदिएपछि अनि एक दिन पछाडि फेरि फोन गरेछ यो सुरेन्द्रले, फेरि फोन गरेछ। फोन गरेपछि अनि त्यतिखेर मलाई थाहा थिएन यसको नाम सुरेन्द्र हो, यो मान्छे यस्तो हो भनेर मैले अनि थाहा।
घटना हुनुभन्दा कति दिन अगाडिको कुरा यो?
यो घटना हुनुभन्दा अगाडि भनेपछि नि यो घटना त आज कि कहिले भयो होला, अनि यो त इलाममै बसेको यो घटना हो। इलाममा चाहिँ यसले यसरी मेसेज पठाउने कि भनेपछि यो चाहिँ 1 महिना अगाडिको कुरा हो।
10-15 दिन अगाडि।
अनि चाहिँ यसलाई मैले पनि अनि चाहिँ अनि यस्तो भनेपछि यसले मलाई फोनमा डाइरेक्टै त्यसले मलाई गाली गरेछ, तैँले हिजो मलाई किन यसरी फोहोर मेसेज पठाएस् भनेर गाली गर्नु थाल्यो। अब गाली गर्नु थाल्यो त अब यताको के भन्छ मधेस त एरिया होइन कतै, अनि पुरा फोहोर फोहोर गाली गरेर हामी पनि फोनमा भन्नु। त्यहाँ अब म के भन्छ एउटा सासूको कोठामा बसिरहेको छु, अब छेउमै त्यहाँ के भन्छ मेरो सालेको बुढी पनि थियो, माथि काकी पनि हुनुहुन्छ, कसरी गर्नु। त्यसले चाहिँ भनेपछि त्यसको गाली सुनेर मैले पनि एक दुई शब्द मधेसी भाषाबाट बोलेँ, बिस्तारै फोनमा काटिदिएँ। त्यो अगाडिको घटना हो। अब यता चाहिँ बुढीसँग त्यही मङ्गलबार त्यही 12 बजीदेखिबाट मेरो के भन्छ सम्पर्क फोनमा विशेष भयो। अनि
त्यसपछि तपाईँहरूले प्रहरीमा उजुरी दिनुभयो।
उजरी हामीहरूले ठ्याक्कै बुधबारको दिन गाडी चढे सासू जुवाइँ, अनि गाडी चढेपछि अनि गाउँमा आएपछि अनि चाहिँ यस्तो यस्तो अनि चाहिँ त्यतिखेर नै मैले सासूलाई यही नम्बरबाट फोन गराउनु लगाएँ। यो मान्छेले पटक पटक यो गर्छ गर्नु त भनेर मैले पनि दिमागमा क्याच राखेँ, फोन गरेँ, के भन्छ फोन गरेँ मेरो सासू त के भन्छ तपाईँको छोरी 2-3 दिनमा म खोजेर ल्याइदिन्छु भन्नु। ल हेर्नु, अनि खोजेर ल्याइदिन्छु श्रीमान म, अनि के भन्छ श्रीमान म, अनि ऊ चाहिँ को उसले खोजेर ल्याइदियो। अनि त्यही कुराहरू मैले अनि चाहिँ फोन राखेँ, अनि मैले सासूसँग फोन राखेँ। अनि बिहानै भने मम्मी इलाम के भन्छ दुबई जानुपर्छ भने त मम्मीले भने हुन्छ म होस्टेलमै मेरो सासू काम गर्नुहुन्छ, होस्टेल म जान्छु, अलिकति केही यो पैसा त्यसै ल्याउँछु। मैले पनि काम गर्ने ठाउँबाट पैसा ल्याएँ, सासूले पनि ल्याए, अनि सासू जुवाइँ सँगै चढेर आए। आएपछि भनेपछि हामी 9 बजेतिर त्यहाँबाट 9, 9:30 बजीतिर हामी इलामबाट निस्किया हो, कन्फर्म थाहा छैन यत्तिकै भयो। अनि निस्किसकेपछि अनि चाहिँ बिर्तामोड आयो, बिर्तामोड के भन्छ आएपछि अर्को गाडी चढेर हामी अनि सासू सँगै निस्क्यो। अनि सँगै निस्केपछि अनि उहाँलाई भने मैले, मम्मी म इटहरीहरूबाट खोज्दै आउँदैछु, अलिकति मेन्टल टाइपको पनि थियो मेरो बुढी के, दबाई खाएर नि ऊ त्यहीँ पनि यसरी बत्ती हेर्ने यो गर्ने होइन। अनि चाहिँ मैले पनि यतै उतै होला कि कतै दबाईको त्यसलाई असर परेर अनि चाहिँ आएछु। आएपछि अनि इटहरीमा त आधी घन्टा 1 घन्टा यताउति त्यही एउटा मेरो सोल्टी भन्ने छ, त्यही इटहरीमा एउटा सानो यो पसल यो राखेर काम गर्नुहुन्छ, त्यही अनि त्यही सोल्टीलाई लिएर गयो। अनि 5 बजे त्यसले पसल बन्द गर्यो, अनि हामी सँगै आयो
घरमा तपाईँको बालबच्चा कतिजना?
दुईजना छोरी नै छोरी,
दुईजना। छोरी? दुई छोरी। कति कति वर्ष छन्?
एउटा 17 वर्षको ठुलो छोरी, यो कान्छी छोरी 13-14।
त्यसो तपाईँहरूमा त्यस्तो अन्तिम बात चाहिँ के भएको थियो श्रीमतीसँग?
श्रीमतीसँग केही कुरा भएको थिएन। श्रीमतीले मलाई यो भनेको थियो, एकजनाको किस्ता चाहिँ मैले चलाइदिएको छु, त्यो के भन्छ छिमेकी नै हो, अनि पैसा अनि चाहिँ मलाई जसरी पनि बिहिबार पठाइदिनु नि त।
कति पैसा माग्नु भएको थियो उहाँले?
उहाँले धेरै माग्नु भएको थिएन, 5000 रुपियाँ।
5000।
त मैले भने ठिकै छ, मास्टरसँग कुरो गरेर नि म बिहिबारको दिनमा हिलामको हाट हुन्छ, म पैसा लिएर पठाइदिन्छु भने। अनि मङ्गलबार भन्दा हुन्छ, त्यति कुरा मात्रै भएको।
आजको सामग्री तपाईहरुलाई के कस्तो लाग्यो? पक्कै पनि तपाईहरुले आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो महत्त्वपूर्ण सुझावहरू हामीलाई दिन नभुल्नुहोला र हाम्रो च्यानललाई यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईहरुलाई आफ्ना मनमा लागेका कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।